हजुर नमस्कार, म अर्जुन प्रसाद पौडेल, चाहिँ म भरतपुर 7 को कृष्णपुर विशाल चोकमा मेरो घर छ। र म सिधै यो चाहिँ आफ्नो समस्यातिर लागिहालेँ। भदौ आजमिति 2081 सालको भदौ 9 गते बिहान करिब 7 बजेदेखि 7 बजेर 15 मिनटको समयभित्र मेरो मोबाइल चाहिँ त्यही विशाल चोकको मेरो यो पसलको अगाडिबाट चाहिँ यो मोबाइल चाहिँ मेरो हरायो। अब यसलाई हरायो भन्दाखेरि पनि अब चाहिँ त्यहाँ सिसी क्यामेरा फुटेज पनि चाहिँ मसँग उपलब्ध भएको छ। त्यहाँ चाहिँ एकजना एउटा सेतो स्कुटरमा आउने एकजना पुरुषले चाहिँ सेतो स्कुटर चलाउनु भएको छ। अनि त्यसको स्कुटरको पछाडिपट्टि चाहिँ एकजना महिला पनि हुनुहुन्छ, बच्चासहित हुनुहुन्छ। र उहाँहरू चाहिँ यो त्यही विशाल चोकको उता गौरीगञ्जदेखि विशाल चोक हुँदै पूर्व लाग्नुभयो र चाहिँ उहाँले चाहिँ इसारा गर्नुभएको देखिन्छ सिसी क्यामेरा फुटेजमा पुरुष व्यक्तिले। र चाहिँ उहाँले चाहिँ मेरै पसलकै अगाडिपट्टि गएर गाडी रोक्नुभएको छ स्कुटर। त्यसपछि महिला आफ्नो त्यो दिदी चाहिँ बच्चासहित आएर त्यो मोबाइल टिपेर फर्केर त्यहीबाट गएको देखिन्छ है। त्यसले गर्दाखेरि उहाँका ड्रेसहरूमा पनि बैजङ्ग्री रङ्गी कलरको ड्रेस लगाउनु भएको छ, पुरुषले चाहिँ निलो ड्रेस लगाएको देखिन्छ है सिसी क्यामेरा फुटेजमा। अब उहाँ कुर्ता सुरुवालसहित बच्चासहित आएर टिपेर लिएर जानुभएको छ। अब उहाँ के हो को भन्ने कुराहरू भन्दा पनि विशेष त अब धेरै जानकारी भन्दा पनि उहाँलाई चोरेको भनेर आरोप लगाइएको होइन। सायद त्यो बेलामा मोबाइल स्विच अफ थियो भन्न सकिँदैन, किनभने रातभरि चार्ज फुल चार्ज छ। बिहान 7 बजेको समयमा अब म खोल्टीबाट खसेको देखिन्छ आफ्नै उसबाट, त्यसपछि चाहिँ त्यति खसेर स्विच अफ भएको होला या नहोला त्यो मैले जान्दिनँ है। सायद उहाँले चाहिँ स्विच अफ गर्नुभयो या गर्नु भएन, अहिलेसम्म मोबाइल स्विच अफको स्विच अफ छ फोन गर्दाखेरि। अब चाहिँ कृपया उहाँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, कसरी आउनुभयो, कसरी लिएर जानुभयो, तपाईँको चाहिँ प्रष्ट सिसी क्यामेरामा अनार अनि सबै कुराहरू चाहिँ प्रष्ट छ, हामीसँग अभाइलेबल छ। किनभने त्यो मैले प्रसारण गर्न मैले चाहिनँ, तर चाहिँ यदि इमान्दारीपूर्वक उहाँले चाहिँ अब चाहिँ यो भएपछि चाहिँ ल्याएर दिनुभयो भनेदेखि म आभारी हुने थिएँ। त्यही अर्जुन भुसालजीको मिडियाबाट चाहिँ यो प्रसारण गरेँ। कोही उहाँलाई चोरीको आरोप लगाएको होइन, तर चाहिँ उहाँहरूसँग त्यो प्राप्त भएको चिजलाई चाहिँ इमान्दारीपूर्वक कुनै यही कार्यालयमा अथवा मैले मेरो नम्बर, मैले त्यो हराएको नम्बर मैले सिम झिकिसकेको छु। 9842396088 मेरो नम्बर हो। त्यसमा फोन गरेर या अथवा अर्जुन भुसालजीको अफिससम्म ल्याइदिनु भयो भने मलाई उहाँसँग कुनै उ छैन, मैले चोर भनेर भनेको पनि होइन है, गराएको छैन। अब त्यस्तो अप्ठ्यारो लाग्छ भनेदेखि यहाँसम्म ल्याएर छोडिदिनु भयो भने मैले उपलब्ध गर्थेँ कि भन्ने मेरो विचार हो सर।